अत्यन्तै खुशिको खबर छ है, अत्यन्तै खुशिको खबर। हाम्रो सामाजिक सञ्जाल फेसबुक पेजमा फलो गर्नुहुने 2.4 मिलियन अर्थात् 24 लाख जना पुग्नु भएछ। म सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। म जस्तो सामान्य एक मान्छेलाई आज प्रेम गर्ने सङ्ख्या यति बढ्यो। आज आम नागरिकको आवाज बन्ने प्रयत्न गर्दा गर्दै सबै सोसियल मिडियामा करिब अहिले हेर्ने हो भने 4.5 मिलियन जति लगभग फलोवर्स पुग्नुहुन्छ होला सबै सोसियल मिडिया हेर्ने हो भने। यो प्रेम सधैँभरि मनमा रहोस्। म आभारी छु। मेरो फेसबुक पेजमा 24 लाख भन्दा बढी पुग्नुभयो। मेरो पर्सनल आइडीमा फलो गर्ने लगभग 8 लाख पुग्दै हुनुहुन्छ, 7.5 लाख कति छ। मेरो युट्युबमा, मेरो टिकटकमै उत्तिकै हुनुहुन्छ। सबै सोसियल मिडियाहरूमा सपोर्ट गरेर, माया गरेर जुन प्रेम व्यक्त गर्नु भएको छ, यो प्रेमलाई मैले मनमा लेखेको छु। म जस्तो एउटा सामान्य भुइँ मान्छेलाई आज यति धेरै प्रेम गरेर थप कर्म गर्ने ऊर्जा थपिदिनु भएकोमा हजुर सबै भगवान रूपी मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। मैले नेपाली समाजलाई एउटा यस्तो समाज बनाउने प्रयत्न गरिरहेको छु, हाम्रो टिमले प्रयत्न गरिरहेको छ, मानवताको समाज। हामीले मान्ने धर्म हाम्रो आस्था भन्दा माथिल्लो एउटा मन्दिर छ, त्यो मानवताको मन्दिर। त्यो मानवताको मन्दिर उज्यालो बनाऊ। त्यो मानवताको मन्दिरमा आज सडकमा पेट्टीमा अल्पत्रहरूलाई उद्धार गरौँ, परिचयविहीन भएर बसेकाहरूको परिचय दिलाऊ। यही समाजमा जन्मिएर पनि वर्षौंदेखि नागरिकविहीन भएर परिचयविहीन भएर बसेकाहरूलाई परिचय दिलाऊ। सडक पेट्टीमा अल्पत्रहरूको परिवार खोजौँ। यो समाजमा कतिले खाते पागल भन्छन्, भन्न मिल्दैन, यो भन्ने शब्द होइन। त्यो बाटोमा सुत्नेको पनि त घर होला, बाटोमा अल्पत्रको पनि त बाआमा होलान्, त्यो सानो बच्चाको पनि त घर होला भनेर हामी निरन्तर लामो समयदेखि बिछोडिएका, हराएका, छुट्टिएकाहरूलाई मिलन गराउने यात्रामा छौँ। त्यति मात्रै हो र हामीले नेपाली समाजमा अर्को ठुलो अध्याय सुरुवात गरिरहेका छौँ। बाटोमा कसैले सामान भेट्टायो भने अहिले बुझाउनुपर्छ भन्ने सोचको विकास गरिरहेका छौँ। कतिले हाम्रो अफिसमा ल्याएर बुझाउने गर्नुहुन्छ, हामी सम्बन्धित धनीलाई बुझाउने प्रयास गरिरहेका छौँ। कसैको बाटोमा हिँड्दा मोबाइल खस्यो, केही सामान खस्यो, झोलाहरू छुटे, बसमा छुट्यो, केही पैसा भेटियो या जे भए पनि अहिले आम नागरिकहरूले हाम्रो अफिसलाई आफ्नो मन्दिर सम्झेर आएर बुझाउने गर्नुहुन्छ। हामीले त्यसरी नै जसरी दिनुभएको छ त्यसरी नै विश्वासका साथ सम्बन्धित व्यक्तिको खोजी गरी उहाँहरूको परिचय पत्ता लगाएर डकुमेन्टहरू राखेर आधिकारिक रूपमा सबै प्रक्रियाहरू पुरा गरेर बुझाइरहेका छौँ। मैले समाजलाई एउटा ठुलो म्यासेज दिने प्रयत्न गरेको छु। अब केही समयपछि हामीले एउटा ठुलो कोषको निर्माण गर्दैछौँ, जुन कोष कहिल्यै पनि मासिँदैन, जुन पुँजी कहिल्यै पनि मासिँदैन। हजुरहरूले जन्मदिन एनिभर्सरीहरूमा प्रदान गरेको त्यो सहयोगलाई हामी जस्ताको तस्तै राखेर त्यसको ब्याजबाट एउटा आधिकारिक निकायका माध्यमबाट हामीले एउटा पढ्न नपाएकाहरूलाई पढाउने ठुलो क्याम्पेनमा छौँ, बृहत अभियानमा छौँ। यो अभियानको एउटा हिस्सेदार बन्न पनि म सबैलाई आग्रह गर्छु। माया गर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्, सिकाउनुहोस्। नजान्न सक्छु तर मनमा यो समाजलाई केही गरौँ भनेर हिँडेको छु। सबैका विचार एउटै नहुन सक्छन्, सबैका विचारहरूलाई सम्मान छ, तर हाम्रो यात्रा जारी छ। पत्तै नपाई 12-13 वर्ष पुग्न थालेछ। म उमेरले पनि 30-31 वर्षको हुन थालेँ। जब एसएलसी दिएर म गाउँबाट सहर आएँ, त्यसपछि म निरन्तर रूपमा सामाजिक कर्ममा बस्छु। म 11-12 पढ्दा पनि सामाजिक काममा हिँड्थेँ, विभिन्न अभियानमा हिँड्थेँ। कहिले सरसफाइ अभियान, कहिले कुन कुन अभियान, कहिले कता कता पुगिन्थ्यो। बिस्तारै हामीले हाम्रो अभियानलाई एउटा नयाँ ट्र्याकमा धकेलेर अहिले हामीले नयाँ म्यासेज नेपाली समाजमा प्रवाह गरेका छौँ, जसले आज वर्षौँदेखि हराएकाहरूले परिवार भेटेका छन्, वर्षौँदेखि परिचय नपाएकाहरूले नागरिकता पाएका छन्, जीवनको उत्तरार्धमा जन्मदर्ता नपाएकाहरूले जन्मदर्ता पाएका छन्, यही देशमा जन्मिएर पनि आज आफ्नो घर थाहा नपाएकाहरूले घर पाएका छन्, भोलि विदेश उड्नु छ, आज पासपोर्ट हरायो, पासपोर्ट पाएका छन्। कतिका मोबाइल, कतिका सुन, कतिका धन रकम विदेशबाट घुम्न आउने पर्यटकका सामानहरू बुझाइरहेका छौँ। केही न केही प्रयत्न गरेका छौँ, तर यति धेरै काम गर्दा हामी कसैसँग शुल्क लिएर गर्दैनौँ, निःशुल्क कर्म गरेका छौँ। हामीलाई प्रेम स्वरूप केही मेरा शुभेच्छुकहरूले विज्ञापनहरू दिएर सहयोग पनि गर्नुभएको छ। त्यति मात्र होइन, हामीले हाम्रो यात्रा तय गरेका छौँ, जुन यात्राले नेपाली समाजले ठुलो म्यासेज पाउँदैछ। अब हामी झन् बृहत रूपमा नयाँ अध्याय सुरुवात गर्दैछौँ। धैर्य रहनुहोला। हामीलाई फलो गर्नुहुने सबैलाई मनैदेखि सम्मान, सबैको राम्रो होस्। नमस्कार।